पलको लागि अब राहत लगेर तपाईँ कहिले जाने तनहुँ कारागार?
म भदौको लगभग तपाईँको चाहिँ 1-2 गते जाने मेरो प्लानिङ छ।
त्यहाँभन्दा अगाडि छुट्नु भएछ भने
होइन, छुट्नै हुन्न। तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार, छुट्नै हुन्न भने यत्रो सारा संसार यी दलालीहरू लागिरहेको छ त पल्सा कसरी छुट्छन्?
छुट्नुहुन्न पल्सा? कसरी, किन?
यो छातीमा साला गोली आउँछ भने पनि थाप्नका लागि हामी तयार छौँ।
तपाईँ पल्साको लागि गोली खान तयार हुनुहुन्छ त्यसो भए?
यति बेला हेर्नुहोस्, तपाईँले देखिरहनु भएको छ, यति बेला सारा नेपाली जनताहरू सबै पल्सा पल्सा भनेर रोइरहनु भएको छ। हिजो मात्र देख्नुभयो होला तपाईँले उहाँको आमाको भिडियो हेर्नु भएको छ होला होइन?
पक्कै पनि, पक्कै पनि,
आमा के भन्नुभयो? तपाईँको छोराछोरी हो, तपाईँको छोरा हो, जसरी भने निकालिदिनुहोस् भनेर उहाँ आमा आँखाभरि आँसु पारेर तपाईँको रोइरहेको अवस्था तपाईँले देख्नु भएको भएन नि?
पक्कै
हो, त्यो आमाको आँसुले यी तपाईँको झोलेहरू छिटै तपाईँको चाहिँ मर्छन्। मर्दाखेरि पनि स्वर्गमा होइन नर्गमा बास हुन्छ यिनीहरूको त।
पनि। दिनुहोस् न, कसले फसायो?
फसाउने को? चलचित्र क्षेत्रभित्र भएका यिनै दुर्गेशहरू होइन? आज गोली हान्नु बोले, गोली खानुको लागि तयार छु भनेर बोलिरहेको छ साला त्यो खातेहरू माटो।
पछिल्लो समय देख्नु भएन, मेरो साथीको लागि गोली खान्छु भन्नुभएको छ उहाँले। उहाँले पल्साको लागि म गोली खान तयार छु भन्नुभएको छ, बुझ्नु भएन?
हेर्नुहोस्, यहाँ सुन्नुहोस्, म के भन्नु, मेरो कुरा सुन्नुहोस्, पहिले मेरो कुरा सुन्नुहोस् होइन? जुन पल्सालाई भित्र जेलमा हाल्नुभन्दा अगाडि समीक्षालाई तपाईँको चाहिँ उचालेको हो कि होइन? पल्साले मलाई बलात्कार गरेको हो बोल्नु लगाएर यिनीहरूले तपाईँको चाहिँ अदालतसम्म गएको हो कि होइन? आज गएर म गोली खान तयार छु पल्साको लागि भन्ने साला त्यसलाई लाज छैन। समाजभरि बहिष्कार भइसकेपछि अहिले पल्सा चाहिँ निर्दोष, ऊ निर्दोष हो, केटी नै गलत हो भनेर बोल्न लाज छैन त्यसलाई। गएर त्यसको चाहिँ त्यो टाउकोमा छ नि, त्यसको शिरमा चाहिँ पुरा जुत्ताको माला लगाएर त्यसलाई खेद्नु पर्ने हो क्या। हिरोनीहरू आँसु झार्दै हिजो गएर फिल्म चलाउने हिरोनीहरू आज गएर पल्सा बाई नेपालबाट भन्दै ऊ तपाईँको चाहिँ बाहिर लागेको छन्। पल्सा तपाईँको चाहिँ त्यहाँ हिरासतमा तपाईँको चाहिँ कहाँ जेलभित्र हुँदाखेरि तपाईँको चाहिँ पछिल्लो समयमा एकचोटि भेट्नु गएको तपाईँले भेट्नुभयो, देख्नुभयो? पल्साको बारेमा अब बोल्यो, यसलाई लगेर थुन्नुपर्छ भन्दै लगेर तपाईँको 24-25 दिन त थुनाउनु सफलता पनि भउनु भयो हाम्रो कुनै कुनै साथीहरूलाई। तर हो, म परिनँ, किनकि म जानको लागि बस्नुको लागि तयार छु।
त्यसमा तपाईँ पर्नु भएको भएन।
कहाँ सर्रेको तपाईँको चाहिँ बिग्रेको त्यो त्यो माथि तपाईँ लेकतिर त्यो छ्याङ पकाउ जाँड पकाउने खालको तपाईँको चाहिँ चामल लगेर भित्र खानिदिएको तपाईँले देखिँदैन होइन?
त्यस कारणले पलले आफ्नो लागि आफूले व्यवस्था गरेको।
त्यस कारणले गर्दाखेरि अब त्यस्तो चामल अब खाएर बस्छन् त खानु त पर्यो, खानु पर्यो, खाना खाने होइन, त्यो त भोकै पनि राख्नुपर्छ। यस्ता त तपाईँको चाहिँ फटा बदमासहरू जो छ भने तनाउ जानु पर्यो। सारा नेपाल बाटोमा मात्रै पल्सासँग बिहे गर्ने भन्दै केटी हेरेर रोएको देख्छु, केटा हेरे तपाईँको चाहिँ पल्सासँग म्युजिक भिडियो खेल्नु पाए हुन्थ्यो भन्ने खालको हुन्छन् होइन?
यो के भाइरल हुनुको लागि हो?
भाइरल हुनुको लागि जे पनि जो पनि बोल्ने मेरो पल्सा पल्सा भनिदिने। तनाउ जानु पर्यो। तनाउमा जस्तो तपाईँको चाहिँ रवि लामिछानेलाई फसाउनु लाग्दै गर्दाखेरि साथ दिएको थियो, अब तपाईँको त्यसरी नै साथ दिने अवस्था भएको छ। सारा नेपाली जनता अब यो भदौ महिनामा निस्किनु भएन भने झोली तुम्बी सबै बोकेर हामी सबैजना नेपाली जनता तनाउ जानुपर्छ है। म सबैले यो अनुरोध पनि गर्न चाहन्छु, पल्सालाई तुरुन्तै निकालिदिनुहोस्, रिहा गरिदिनुहोस्। अब म यो अनुरोध गर्छु सर, तुरुन्तै रिहा गरिदिनुपर्छ। अब यो गल्ती छ भनेर चाहिँ राख्न पाइँदैन, गल्ती छैन अब कुरालाई गल्ती छ भन्दै राख्न पाइन्छ, पाइँदैन। त्यस कारणले गर्दाखेरि तुरुन्तै पल्सालाई रिहा होस्। यो दसैँमा छमछमी सबैजना बसेर उसको आमासँग बसेर टिका लाउने खालको वातावरण बनोस् भन्न चाहन्छु।
होइन, कतिपय
आज निक्लिन्छ, भोलि निक्लिन्छ, पर्सि निक्लिन्छ, आज एक महिना गयो, 2 महिना गयो भनेर भनिरहनुपर्छ। तर यति बोल्दै गर्दाखेरि पल्सा कहिले निक्लिन्छ? सामाजिक अभियन्ता साथीहरूदेखि लिएर चलचित्र कर्मीहरू सबैजना लागेर पल्सालाई फसाउनुको लागि हामीले यहाँतिर सरासरी देखिन्छ। कुनै कलाकार साथीहरूले, कुनै डाइरेक्टरहरूले ल पल्सा चाहिँ निक्लिनु पर्छ भनेर कसैले आवाज उठाउनु देख्नुभयो? पल्सा बाहिर निस्क्यो भने हाम्रो बिजनेस सबै के हुन्छ, डामाडोल हुन्छ। पल्सालाई त यो 3 करोड नेपाली जनताले मन पराएको हो। त्यस कारणले गर्दाखेरि अब उसलाई भित्र लाने, अर्को हिरो जन्माउने भनेर तपाईँको चाहिँ ऊ अरूलाई कलाकार बनाएर हिँडिरहेको छन्। साँच्ची अब भगवानै छन् भने उहाँहरूको व्रत बसेर भगवान्ले शक्ति देखाए यति दिएछन् भने होइन, पक्कै पनि तिजमै निस्कनु पनि सक्नुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
दर्शकबिन, पछिल्लो समय पल्साका समाचारहरू हराउँदै गएका छन्। यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ सगरमाथा आरोहित सामाजिक अभियन्ता विजय घिमिरे सर, स्वागत छ हजुरलाई।
धन्यवाद हजुरलाई पनि।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
एकदम सर, सामाजिक काममा सर।
सामाजिक काममा।
हजुर,
तपाईँ दुखी पीडितहरूको एकदमै सशक्त आवाज उठाउने व्यक्तिमा पर्नुहुन्छ।
एकदमै आवाज उठाउँछु सर। हजुर,
पछिल्लो समय पल्सा लगभग लगभग अब 6-7 महिना भइसक्यो कारागारमा हुनुहुन्छ।
एकदमै हजुर,
उहाँको आफन्तहरू यतिखेर मिडियामा आफ्नै आमा बुवा र बहिनी पनि मिडियामा बोल्नु भएको छ। यो विषयलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
एकदमै दुःख लागिरहेको छ। जुन तपाईँको चाहिँ देशको एउटा हुनुहार हिरो चाहिँ दुखी पीडितको भगवान जस्तै भगवान बनेर बाहिर सडक फिल्ममै आउनुभएको एकजना हाम्रो पल्सा यति बेला जेलमा हुनुहुन्छ। लगभग जेलमा हुनुभएको लगभग यति 6-7 महिना बितिसक्यो।
6 महिना बितिसक्यो लगभग। हेर्नुहोस्, त्यस्ता तपाईँका त्यहाँ पेशी सेसी भइसके, धेरै पेशीहरू भइसके, तर आजसम्म तपाईँको चाहिँ निस्किन सकेको अवस्था पक्कै पनि छैन। सबैले बोलिरहेको छन्, आज निक्लिन्छ, भोलि निक्लिन्छ, पर्सि निक्लिन्छ, आज 1 महिना गयो, 2 महिना गयो भनेर भनिरहनुपर्छ। तर यति बोल्दै गर्दाखेरि पल्सा कहिले निक्लिन्छ, कहिले निकाल्नुहुन्छ तपाईँहरूले? यो हामीलाई हिसाब किताब एकाएक देखाउनुहोस् तपाईँहरूले। किन आज गएर यो वकिलहरूदेखि लिएर यहाँभित्र तपाईँको चाहिँ जति पनि सामाजिक अभियन्ता साथीहरूदेखि लिएर चलचित्र कर्मीहरू सबैजना लागेर पल्सालाई फसाउनुको लागि हामीले यहाँतिर सरासरी देखिन्छ। किनकि हिजोको दिनमा पल्सालाई थुनाउनुको निमित्त यहाँ सुन्नुहोस्, फसाउने को चलचित्र क्षेत्रभित्र भएका यिनै दुर्गेशहरू होइन।
पल्सालाई कसले फसायो? ठ्याक्क नाम तोकिदिनुहोस् न, कसले फसायो?
आज गोली हान्नु बोले, गोली खानुको लागि तयार छु भनेर बोलिरहेछ साला त्यो खातेहरूमा आँटो।
पछिल्लो समय देख्नु भएन, मेरो साथीको लागि गोली खान्छु भन्नुभएको छ उहाँले पल्साको लागि म गोली खान तयार छु भन्नुभएको छ, बुझ्नु भएन?
हेर्नुहोस्, यहाँ सुन्नुहोस्, म के भन्छु, मेरो कुरा सुन्नुहोस्, पहिले मेरो कुरा सुन्नुहोस् होइन। जुन पल्सालाई भित्र जेलमा हाल्नुभन्दा अगाडि समीक्षालाई तपाईँको चाहिँ उचालेको हो कि होइन? पुरा उसको बाउलाई दुनियाँ आश्वासन देखाएको हो कि होइन?
अहिले त पछिल्लो समय दुर्गेश थापाले गायिका दोषी हुनुहुन्छ भनिराख्नु भएको छ त,
हो, घर बनाइदिनु, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, कुनै घर बनाइदिन्छुदेखि लिएर करोडौँ ब्याङ्कमा तपाईँको चाहिँ ब्याङ्कमा ब्याङ्क ब्यालेन्स गरिदिन्छुदेखि लिएर सारा आश्वासन देखाएर पल्साले मलाई बलात्कार गरेको हो बोल्नु लगाएर यिनीहरूले तपाईँको चाहिँ अदालतसम्म गएको हो कि होइन? आज गएर म यहाँ सुन्नुहोस्, आज गएर म गोली खान तयार छु पल्साको लागि भन्ने साला त्यसलाई लाज छैन, फसाउने ऊ होइन।
पछिल्लो समय छैन भन्नुभयो नि त उहाँले।
हिजोको दिनमा आज गएर 3 करोड नेपाली जनताले उसको विरोध गर्दै गर्दाखेरि उसको चलचित्र क्षेत्रदेखि लिएर म्युजिक भिडियो एउटा नचलिसकेपछि स्टेज कार्यक्रममा, कुनै पनि स्टेज कार्यक्रममा जब पल्सालाई भित्र थुनाइसकेपछि तपाईँले देख्नुभयो? देख्नु भएन नि त। ती कुराहरू कहीँ नपाइसकेपछि जनताले बहिष्कार, पुरै समाजभरि बहिष्कार भइसकेपछि अहिले पल्सा चाहिँ निर्दोष, ऊ निर्दोष हो, केटी नै गलत हो भनेर बोल्न लायक छैन त्यसलाई, होइन?
आफ्नो म्युजिक भिडियो नचलेकै कारण यस्तो भने हो त।
होइन हो। अहिले यहाँ सुन्नुहोस्, अब नेपाली जनताको फेरि मन कमालो छ हँसै।
ठ्याक्कै
अब पल्सा चाहिँ राम्रो भनिसकेपछि मेरो सबै बिजनेस सबै अब चाहिँ पोस्ट्याउने भयो भनेर ऊ तपाईँको चाहिँ मिडिया, कुनै कुनै मिडियामा राम्रो बोलेर आइरहेको अवस्थाहरू छ। हेर्नुहोस् न, उता ऊ दोष चाहिँ अहिले केटीलाई दिइरहेको छ। हिजो गएर उठाउने आज गएर त्यो केटीले, त्यो जुन चाहिँ अहिलेको बालिकाले होइन गएर त्यसको चाहिँ त्यो टाउकोमा छ नि, त्यसको शिरमा चाहिँ पुरा जुत्ताको माला लगाएर त्यसलाई खेद्नु पर्ने हो क्या। मैले किन मैले यस्तो बोल्दै गर्दाखेरि हिजो समीक्षाले चाहिँ भनेको होइन, मलाई यो निवेदन हाल्नको लागि, यो जाहेरी दर्ता दिनको लागि मलाई दबाबमा चाहिँ अरूले गराइदिएको हो भनेर भनेको छ।
कसलाई कसलाई त्यस्तो गर्ने ठ्याक्कै भनिदिनुहोस्।
को थियो त्यहाँ? तिनै पल्सा के अरे दुर्गेश, तिनै चलचित्रकर्मी साथीहरू, तिनै तपाईँको ती चलचित्रभित्र भएका झोलेहरूले तपाईँको चाहिँ गरेको होइन हो नि। तपाईँ हामीले राम्रोसँग थाहा छ। आज गएर तपाईँको चाहिँ लगभग 6 महिना हुँदै गर्दाखेरि तपाईँले कुनै कलाकार साथीहरूले, कुनै डाइरेक्टरहरूले ल पल्सा चाहिँ निक्लिनु पर्छ भनेर कसैले आवाज उठाउनु देख्नुभयो? यहाँका टप टेन हिरोहरू छन्, महानायकहरू छन् का होइन, विभिन्न छन् होइन कलाकार, तपाईँले कहीँ बोलेको देख्नुभयो? किन बोल्नु भएन? पल्सा बाहिर निस्क्यो भने हाम्रो बिजनेस सबै के हुन्छ, डामाडोल हुन्छ। पल्सालाई त यो 3 करोड नेपाली जनताले मन पराएको हो, त्यस कारण गर्दाखेरि अब उसलाई भित्र लाने, अर्को हिरो जन्माउने भनेर तपाईँको चाहिँ ऊ अरूलाई कलाकार बनाएर हिँडिरहेको छन्। तिनै हिरोनीहरू आँसु झार्दै हिजो गएर फिल्म चलाउने हिरोनीहरू आज गएर पल्सा बाई नेपालबाट भन्दै ऊ तपाईँको चाहिँ बाहिर लागेको छन्, हो कि होइन भन्नुहोस् न? पल्साको नाम लिँदै तपाईँको चाहिँ अर्बौँ कमाए, अहिले गएर पल्सा तपाईँको चाहिँ त्यहाँ हिरासतमा तपाईँको चाहिँ कहाँ जेलभित्र हुँदाखेरि तपाईँको चाहिँ पछिल्लो समयमा एकचोटि भेट्नु गएको तपाईँले भेट्नुभयो, देख्नुभयो?
विजय सर, तपाईँले पल्सालाई कति पटक भेट्नुभयो ठ्याक्कै भनिदिनुहोस्।
देख्नुभयो भएन? त्यसकारण हामीले आवाज उठाइरहेको छौँ। जति पनि तपाईँको सामाजिक सञ्जालबाट, माध्यमबाट, विभिन्न स्तरबाट हामीले तपाईँको चाहिँ बोलिरहेको छौँ। पल्सालाई के के भइरहेको छ सारा नेपाली जनतालाई हामीले जानकारी दिइरहेको छौँ होइन, हामी बोलिरहेको छौँ। तर हामी बोल्नेलाई पनि यसो भिडियो हेर्ने तिनै चलचित्रकर्मी साथीहरू हुँदो रहेछन्। ल यसले त पल्साको बारेमा पो बोल्यो, यसलाई लगेर थुन्नुपर्छ भन्दै लगेर तपाईँको 24-25 दिन त थुनाउनु सफलता पनि भउनु भयो हाम्रो कुनै कुनै साथीहरूलाई। तर हो, म परिनँ, किनकि म जानको लागि बस्नुको लागि तयार छु, किनकि निर्दोष मान्छेलाई नफसाओस्।
त्यसमा तपाईँ पर्नुभयो कि भएन?
हाम्रो छातीमा निर्दोष मान्छेको पक्षमा हामी बोल्दाखेरि यो छातीमा साला गोली आउँछ भने पनि थाप्नका लागि हामी तयार छौँ।
तपाईँ पल्साको लागि गोली खान तयार हुनुहुन्छ त्यसो भए?
यति बेला हेर्नुहोस्, तपाईँले देखिरहनु भएको छ, यति बेला सारा नेपाली जनताहरू सबै पल्सा पल्सा भनेर रोइरहनु भएको छ। हिजो मात्र देख्नुभयो होला तपाईँले उहाँको आमाको भिडियो हेर्नुभएको छ होला होइन?
पक्कै पनि, पक्कै पनि,
आमा के भन्नुभयो? तपाईँको छोराछोरी हो, तपाईँको छोरा हो, उहाँ यस्तो मान्छे हुनुहुन्छ जसरी भने निकालिदिनुहोस् भनेर उहाँ आमा आँखाभरि आँसु पारेर तपाईँको रोइरहेको अवस्था तपाईँले देख्नु भएको भएन नि?
पक्कै।
हो, त्यो आमाको आँसुले यी तपाईँको झोलेहरू छिटै तपाईँको चाहिँ मर्छन्, मर्दाखेरि पनि स्वर्गमा होइन नर्कमा बास हुन्छ यिनीहरूको त, बुझ्नुभयो नि? निर्दोष मान्छेलाई फसाएपछि के हुन्छ, गलत काम गरेपछि के हुन्छ होइन? सत्यको पक्षमा हिँड्नुपर्छ नि, गलतमा लागेर तपाईँको चाहिँ त्यसरी फसाउनु मिल्छ? आज गएर तपाईँको चाहिँ हिजोको दिनमा त्यहाँभित्र लगेर लगभग तपाईँ 24 दिन त्यस्तै बस्नुहुन्थ्यो होला, तर बाहिरबाट पैसाको ओहिरो तपाईँको चाहिँ पुरा बोराका बोरा पैसा लगेर पुरै त्यहाँको तपाईँको चाहिँ न्यायाधीशदेखि लिएर वकिलदेखि लिएर त्यो सरकारी वकिलदेखि सारा प्राइभेट वकिल किनेर अहिले तपाईँको चाहिँ भित्र राखेको तपाईँ हामीले देखेको होइन। हिजोको दिनमा यो उसलाई सिद्धाउनुको लागि यहाँ अर्बौँ अर्बौँको तपाईँको चाहिँ पैसाको चलखेल भएको देखिन्छ क्या। तपाईँले देख्नुभयो नि देशको कानुन त, हिजो गएर एकजना न्यायाधीशको तपाईँको हेर्नुभयो होला, दुईजनाको अडियो सुन्नुभयो होला।
अडियो
हो, हाम्रो देशमा त्यस्तो खालको न्यायाधीशहरू बस्ने देश हो। त्यस कारणले गर्दाखेरि, त्यस्तै हुनाले गर्दाखेरि आज गएर यस्ता निर्दोष मानिसहरू जेलभित्र सडिनु पर्ने अवस्था भएको होइन। पैसामा नबिक्ने हो भने 24 दिनभित्र उहाँ निस्किनुहुन्थ्यो होला, 24 घन्टाभित्र निस्किनुहुन्थ्यो होला। तर के गर्ने, पैसाले गर्दाखेरि आज गएर भित्र त्यही कति पाउँछ अरे भित्र 700 ग्राम चामल, 700 ग्राम चामल, अनि त्यसमा दाल सर थोरै होला होइन।
700 ग्राम चामल।
त्यस्तो बिजोगमा तपाईँको चाहिँ बस्नुपर्ने अवस्था बनाइदिएको छ हेर्नुहोस् है।
होइन, पल्साले त त्यो सरकारी कुनै राहतहरू नखाएर आफ्नो पर्सनल तरिकाले खाइरहेछन्, त्यो समाचार पनि आयो नि त बाहिर
एकदमै होइन, त्यो भित्र अब यस्तो छ नि त, यस्तो तपाईँ त्यो भित्र खानिदिने कसले हो, कसको पैसा?
नेपाल सरकारको।
नेपाल सरकारको पैसा हो, तपाईँ हामीले ट्याक्स तिरेको पैसा हो त्यो, बुझ्नुभयो नि? नेपाली जनताले ट्याक्स तिरेको पैसा त्यहाँ जान्छ, त्यहाँतिर खानिदिने हो, बुझ्नुभयो नि? उहाँहरूले बिलमा के बनाउँछ? चाहिँ केजीको 200 केजीको चामल अरे कति पर्छ चामल? 200 रुपियाँ अरे क्या। अब भित्र कति खानिदिन्छ थाहा छ? कहाँ सर्रेको तपाईँको चाहिँ बिग्रेको त्यो, त्यो माथि तपाईँ लेकतिर त्यो छ्याङ जाँड पकाउने खालको तपाईँको चाहिँ चामल लगेर भित्र खानिदिएको तपाईँहरूले देख्नु होइन?
त्यस कारणले पलले आफ्नो लागि आफ्नो व्यवस्था गरेको
त्यस कारणले गर्दाखेरि अब त्यस्तो चामल अब खाएर बस्छ नि त, खानु त पर्यो, खानु पर्यो, खाना खाने होइन, त्यो भोकै पनि राख्नुपर्छ। यस्ता त तपाईँको चाहिँ फटा बदमासहरू जो छ भने, तर एउटा निर्दोष गल्ती नै नभएको मान्छे छ भने त्यसलाई भित्र बस्दै गर्दाखेरि निर्दोष मान्छेभित्र
होइन। पल्सा निर्दोष नभएरै हो आज कारागारमा बसेको।
बस्नुपर्छ भने त्यो कुहिएकै चामल खाएर बस्नुपर्छ भने होइन क्या, बुझ्नुभयो नि? उसले नेपाली जनताले जज गरिसकेका छन् यार सबैले। उसको लागि तपाईँ 2 किलो चामल तपाईँले पुऱ्याइदिन सक्नुहुन्न, मैले सक्दिनँ होइन। त्यस कारणले गर्दा जहाँ गरे उनलाई दिएर खाने रहेछ।
अब पलको लागि अब राहत लगेर तपाईँ कहिले जाने तनहुँ कारागार?
म भदौको लगभग तपाईँको चाहिँ 1-2 गते जाने मेरो प्लानिङ छ।
त्यहाँभन्दा अगाडि छुट्नु भएछ भने
होइन, छुट्नै हुन्न। तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार, छुट्नै हुन्न भने यत्रो सारा संसार यी दलालीहरू लागिरहेको छ त पल्सा कसरी छुट्छन्?
छुट्नुहुन्न पल्सा? कसरी, किन
छुट्दै छुट्दैन तपाईँको।
छुट्ने सम्भावनै छैन उसो भए।
जति पनि तपाईँले मिडियाबाट बाहिर बोलेको देख्नुभयो होला, जुन त्यो तपाईँको चाहिँ वकिलले बोलेको सुन्नुभयो होला, हो त्यसलाई तपाईँले त्यही भिडियोहरू हेरेर तिनै वकिलहरूको बसलाई हेरेर उहाँहरूको इन्टरभ्यूलाई हेरेर पल्सा निक्लिन्छ। अब यो भदौभन्दा अगाडि तपाईँलाई त्यो भरम्भ लाग्यो होला, तर के गर्ने, उहाँहरूले के भन्नुहुन्छ, अब अर्को हप्ता त निक्लिहाल्छ, ल अर्को लागि पेसी छ, यति पैसा पो चाहियो। एकचोटि बसभित्र पेसीमा तपाईँको चाहिँ केही नभएको पनि 50,000 भन्दा माथि लिन्छन्। लास्ट 3-4 जना वकिल लाग्छन्, अर्को एउटा सबै सिनियरले 50 रे, त्योभन्दा तलकोले 20 रे, अर्कोले 10 रे, गर्दाखेरि एकचोटि पेसी हुँदाखेरि 1 लाख रुपियाँ खर्च हुन्छ क्या, बुझ्नुभयो नि? 1 लाख रुपियाँ महिना महिनामा खुत्रुक खुत्रुक झर्ने तपाईँको चाहिँ लैना भैँसी जस्तो बनाइरहेको छ नि यिनीहरूले होइन। त्यो भित्रकोलाई अर्को बिटो त छँदैछ भनिसकेपछि
ओके ओके, पल्साको पेसी पनि सरेको सरेको छ दिन प्रतिदिन।
हो साह्रै कारण किन त
जस्तै पेसी सर्नुको कारणै मेन वकिलले पैसा कमाउनुको लागि यो खेल खेलिरहेका छन्।
हो कमाउनुको लागि यो कालो कोट लाउनेहरूको कमाउ धन्दा हो। यिनीहरूको एउटा पीडित भित्र चाहिँ पसिसकेपछि के हुन्छ, त्यो के हुन्छ, लैना भैँसी जस्तो हो क्या। उनीहरूले के हो, टिप्दै अब दुधै खाने क्या, महिना महिनामा खाने, महिना महिनामा खाने। त्यस कारणले गर्दा यिनीहरूले तपाईँको चाहिँ यसरी तपाईँको फाइनल गर्न सक्छ, फाइनल यो हो भनेर भन्न सक्छ, सक्दैन नि त। उतातिर तपाईँको दुइटै ओके, बाहिर हेर्दा के हुन्छ,
पक्ष विपक्ष विवाद वकिलहरू बिच भित्र चाहिँ पक्कै भए।
विवाद देख्छौँ तपाईँ हामीले, विवाद देख्छौँ नि, हो कि? सरकारी वकिल र प्राइभेट वकिलको आफ्नो पर्सनल वकिल त्यो भित्र हेर्दाखेरि उनीहरूको विवाद जस्तो भित्र होइन, बाहिर भित्र हेर्दाखेरि है, भित्र तपाईँको जब तपाईँको पेसीमा जानुहोस्, पक्ष र विपक्षको बहस हुन्छ त्यहाँ, ए फलानाले यो गरेकै हो, त्यो गरे हो, उसले गल्ती गरेको हो भन्छ एउटाले, एउटाले होइन यो गरेको छैन, निर्दोष छ भन्छ। त्यस पछाडिबाट बाहिर आइसकेपछि अब के गर्नु हजुर, जागिर खाएकै छ, बोल्नै पर्यो, पीडितबाट लाखौँ पैसा लिएकै छ, बोल्नै पर्यो, अब जागिर यस्तो भएपछि के गर्नु हजुर, नरिसाउँ है भनेर हात मिलाएर तपाईँको चाहिँ बाहिर गएर होटलमा गएर मजाले सुकुटेर तपाईँको चाहिँ बियर खानु थाल्छन्। भनिसकेपछि हामीले कसरी वकिलहरूलाई तपाईँको चाहिँ विश्वास गर्ने, विश्वास गर्ने ठाउँ छैन। यी कोट लाउने सबै दलाल हो कि मेरो लागि त तपाईँको, बुझ्नुभयो नि।
अब तपाईँ अब ठ्याक्कै भनिदिनुहोस्, पलका वकिल यतिखेर सबै अभियन्तादेखि सम्पूर्ण पलका दर्शकहरूले पलका वकिल ठिक भएनन्, पल चेन्ज गर्नुपर्छ भन्ने यो कुराहरू पनि बाहिर आइरहेको छ।
हो,
तपाईँलाई के लाग्छ, पलका वकिल कमजोर भएकै हुन् या चेन्ज गर्नै पर्छ, के लाग्छ यसमा चाहिँ?
एकदमै वकिल पनि वकिल कमजोर हो होइन भन्ने कुरा त यो घटनाले नै स्पष्ट देखाइसकेको छ। न तपाईँले बोल्नुपर्छ न त मैले बोल्नुपर्छ क्या। यत्रो दिन भयो जब हाम्रो त्यो पल्सा पक्षको वकिलले जब उहाँ चाहिँ ठक्क भित्र छिर्ने बित्तिकै उहाँले प्रत्येक मिडियामा बोलिरहनु भएको थियो क्या, हो कि होइन भन्नुहोस् न, बोलिरहनु भएको थियो। उहाँको अनुसारले हिजोको मैले अघि पनि जोडिसकेको छु कुराहरूलाई होइन, तर अहिलेसम्म हुन सकेन। किन त? यो हाम्रो चाहिँ वकिल कमजोरी। अब यसमा आयो फेरि अर्को कुरो, हाम्रो वकिल कमजोरी भयो भनेर हाम्रो साथीहरू खुङ्खार, हाम्रो तपाईँको सामाजिक अभियान साथीहरूले पनि बोले, अब छलफल पनि भएको थियो। अनि वकिल लगेर अब तपाईँको चाहिँ तनाउ जाने भनेर चाहिँ भन्नुभएको थियो एकचोटि।
पक्कै पनि।
तपाईँको चाहिँ त्यो मुगलिङमा तपाईँको चाहिँ थानकोटबाट उता बाटो भत्किएको थियो क्या हो, त्यहाँबाट छिर्नु सक्नै भएन साथीहरू। अहिले पनि काठमाडौँमा बसेर बोलेको देख्छु। वकिल लगाएर हामी चाहिँ भोलि गयौँ भन्थे यार, बाटोमा अर्किएकै के भयो साथीहरू, त्यहाँ पुग्नु सक्नु भएन। त्यस कारणले गर्दाखेरि अब यो तपाईँको चाहिँ यो घटनालाई हामीले हिजो विगत लामो समयदेखि बोल्दै आएको छौँ, बोल्दैछौँ होइन। अब यो एकचोटि हामीले यो भदौ महिनामा पनि निस्कन सक्नु भएन भने जस्तो तपाईँको चाहिँ हिजो गएर आज गएर हामीले देखिरहेको छौँ रवि लामिछानेलाई हेरौँ न, आज गएर स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी भनेर मजाले एउटा देश हाँक्नपट्टि लागिरहनु भएको छ।
पक्कै पनि,
हिजो गएर तपाईँको चाहिँ विभिन्न टेलिभिजनबाट तपाईँको सारा नेपाली जनताको समस्यालाई समाधानै पार्नु भएको छ, बोल्नु पनि भएको हो। मैले भनेको चाहिँ के हो भने आज नेपाली जनताले जस्तो सपोर्ट नगरिदिएको भए यति बेला तपाईँको चाहिँ उहाँ कहाँ हुनुहुन्थ्यो? जेलमा हुनुहुन्थ्यो नि त।
पक्कै पनि,
चितवनमा उहाँ फसिसक्नु भएको थिएन थियो नि त।
एकदम
त्यो तपाईँ हामीले सबै देखेका छौँ त। सारा नेपाली जनता 75-77 जिल्लाबाट चितवनमा उर्लेको हो कि होइन?
एकदमै।
उर्लेको हो नि त होइन। त्यस कारणले गर्दाखेरि मैले भनेको चाहिँ के हो भने अब हो पलको लागि एकचोटि नेपाली जनताहरू, सारा नेपाली जनता अब कहाँ जानु पर्यो?
पलको लागि अब रविको जस्तै आन्दोलन हुन्छ।
तनहुँ जानु पर्यो क्या, तनहुँ जानु पर्यो। सारा नेपाल बाटोमा मात्रै पल्सासँग बिहे गर्ने भन्दै केटी हेरेर रोएको देख्छु, केटा हेरेर तपाईँको चाहिँ पल्सासँग म्युजिक भिडियो खेल्नु पाए हुन्थ्यो भन्ने खालको हुन्छन् होइन।
त्यो के भाइरल हुनुको लागि हो?
भाइरल हुनुको लागि जे पनि जो पनि बोल्ने, मेरो पल्सा पल्सा भनिदिने, तर तपाईँको अब सपोर्ट नगरेर यो त हुँदैन नि त। त्यस कारण सपोर्ट गर्नु हामी यहाँ मिडियामा बोलेर अब हुनेवाला छैन केही पनि। हामी अब तपाईँको सारा नेपाली जनता कहाँ जानु पर्यो?
तनहुँ
तनहुँ जानु पर्यो। तनहुँमा जस्तो तपाईँको चाहिँ रवि लामिछानेलाई फसाउनु लाग्दै गर्दाखेरि साथ दिएको थियो, अब तपाईँको त्यसरी नै साथ दिने अवस्था भएको छ। त्यस कारणले गर्दाखेरि हामी सारा नेपाली जनता अब यो भदौ महिनामा निस्किनु भएन भने झोली तुम्बी सबै बोकेर हामी सबैजना नेपाली जनता तनहुँ जानुपर्छ है। म सबैलाई यो अनुरोध पनि गर्न चाहन्छु सर।
दसैँभन्दा अगाडि पललाई छुटाउने तपाईँहरूको प्रोसेस
जनताभन्दा तपाईँको ठुलो केही पनि होइन क्या। जनता उर्ल्यो भने कसैको केही पनि लाग्दैन, बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि उर्लिने एकदम आवश्यकता छ। हिजोको दिनमा दुई चारजना त गए, आन्दोलन गरे जस्तो पनि गरे, ढुङ्गा हानेको जस्तो पनि गरे होइन। लास्टमा गएर अब तपाईँको चाहिँ प्रहरीले खेद्नु थालिसकेपछि लट्ठी चार्ज गर्नु थालेपछि मरे मरे अब चाहिँ मर्ने भयो भनेर भागेर काठमाडौँ आए। काठमाडौँमा आइसकेपछि फेरि साइबर ब्युरोले समात्न थाल्यो। साइबर ब्युरोमा हजुर अब चाहिँ म बोल्दिनँ पल्साको बारेमा, अब चाहिँ मलाई भाटा नार्नुहोस् नथुन्नुहोस् भनेर बोले होइन।
को हो?
त्यस कारणले गर्दाखेरि मैले भन्नु खोजेको त्यो होइन कि हामी यसरी तपाईँको डराउनु भएन, अब डराउनु भएन होइन।
त्यस्तो त्यसरी माफी माग्ने चाहिँ को हो? ठ्याक्कै नाम खुलाइदिनुहोस् न। ती डराउने व्यक्ति चाहिँ को हुन्, नाम खुलाइदिनुहोस् न।
हामी तपाईँको चाहिँ लट्ठी खानुको लागि, गोली खानुको लागि होइन, चाहे खुट्टा भाँचो, चाहे ज्यानै भाँचो, चाहे सास जाओस् होइन, चाहे लास होस्, तर तपाईँको चाहिँ अब आन्दोलन गर्नको लागि तयारी हुनुपर्छ भन्नु खोजेको मात्रै। कसले ढोग्यो त्यो त तपाईँलाई थाहै छ, मैले भनिरहनु पर्ने अवस्था त होइन होइन।
हाम्रा दर्शकहरू कसैलाई थाहा नहुन सक्छ, जानकारी गराइदिनुहोस् न।
तर सोध्नु भयो होइन। अब यो कुराहरूलाई मिडियामा फ्याट्टै नभन्नु है, गाह्रो पर्छ फेरि भरे फेरि ए विजय भाइ तैँले त बदमास बोलिस् दाइको बारेमा भनेर मार्नु फेरि मलाई पनि गाह्रो होला होइन।
ओके ओके।
कुरा नै बुझ्नुपर्छ।
त्यो डरले तपाईँले नाम चाहिँ खुलाउन सक्नु भएन।
म कसैको नाम लिन्न सर, किनकि मैले कसलाई भने त सारा नेपाली जनता सबै त्यही छन्। अब यसलाई भनेर यसलाई भन्नुपर्ने आवश्यकता होइन। मैले गल्ती गरेँ भने मलाई पनि घुमाउ र पारेर सबैले भनिरहेको हुन्छ त। तर विजय घिमिरे गलत गर्यो भनेर त कसैले भन्दैन नि त होइन। त्यस कारणले गर्दा कि फट्टा बदमासै हुनु पऱ्यो, नराम्रो काम गरेको हुनु पऱ्यो क्या। जस्तो मैले एकदमै चोरी डकैती बलात्कारी नचाहिने काम समाजमा समाज भार्ने खालको काम गरेँ भने हे विजय घिमिरे झोले साला तैँले लुटेछस् भन्नु त सबैले पाउँछ, त्यो अधिकार छ। तर तपाईँको सानो सानो कुराहरूलाई चाहिँ फलानले गरेछ भने नाम लिनु चाहिँ हुँदैन है कोही कसैले, म त्यो पनि भन्न चाहन्छु सर।
ओके, हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ अब ठ्याक्क पल शाह यदि दोषी हुन् भने यति वर्षको लागि सजाय भनेर कारागार चलाइनुपर्छ, यदि निर्दोष हुन् भने छिट्टै छुटाउनु पर्ने यो नेपालको कानुनमा त्यो विषय होला, आफ्नो पाटो छ। तर यो केसलाई चाहिँ अलिकति छिटो सहज बनाउनको लागि त्यो प्रक्रिया अगाडि बढाउनु पर्ने हो कि होइन?
एकदमै गल्तीको कुरा त यहाँ छँदै छैन पहिलेदेखि नै होइन, काहीँ गल्ती छैन, हेर्नुहोस् गल्ती छैन। अब तपाईँको चाहिँ गल्ती बनाएर देखाउने तपाईँको चाहिँ यहाँ दुधलाई तपाईँको चाहिँ पानी, पानीलाई दुध बनाउने यहाँ तपाईँको झोलेहरू दलालीहरूले गर्दाखेरि हो होइन। त्यस कारणले गर्दाखेरि अबको दिनमा म के भन्न चाहन्छु लास्टमा, अब पनि पैसा पार्टी तपाईँको चाहिँ कुनै पावरमा तपाईँहरू यदि बिक्नुभयो भने अब चाहे वकिल होस्, चाहे न्यायाधीश होस्, चाहे जुनसुकै कार्यालय होस्, अब नेपाली जनताले छोड्दैन। तपाईँहरू सचेत हुनुहोस् है। यति होइन भने पल्सालाई तुरुन्तै निकालिदिनुहोस्, रिहा गरिदिनुहोस्। अब म यो अनुरोध गर्छु सर, तुरुन्तै रिहा गरिदिनुपर्छ। अब यो गल्ती छ भनेर चाहिँ राख्न पाइँदैन, गल्ती छैन अब कुरालाई गल्ती छ भन्दै राख्न पाइन्छ, पाइँदैन। त्यस कारणले गर्दाखेरि तुरुन्तै पल्सालाई रिहा होस्। यो दसैँमा छमछमी सबैजना बसेर उसको आमासँग बसेर टिका लाउने खालको वातावरण बनोस् भन्न चाहन्छु म।
होइन, कतिपय नारीहरूले त यो तिजसम्म निस्किनुपर्छ, हामीसँग नाच्छन् पल शाह भनिरहेछन्।
होइन, अब दसैँ तिज अब तपाईँको चाहिँ लगभग नजिक नजिकै छ होइन, त्यस कारणले गर्दाखेरि अब तिजमै अब व्रत बस्छन् नि महिलाहरू होइन। अब पल्साको बारेमा कतिजना महिलाहरू अब तिजमा अब व्रत बसिरहेको छन् हेर्नुहोस् त है। अब पल्सालाई चाहिँ तपाईँ चाँडो निस्कोस् भनेर साँच्ची अब भगवानै छन् भने उहाँहरूको व्रत बसेर भगवान्ले शक्ति देखाए यति दिएछन् भने होइन, पक्कै पनि तिजमै निस्कनु पनि सक्नुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। यति अब यो नेपाल त भनौँ होइन देउतै देउता बसेको ठाउँ, विश्वास गर्छन् हिन्दू धर्ममा, सबैले आस्था गर्छन्, शिवजीको आस्था गर्छन् होइन। त्यस कारणले गर्दाखेरि त्यति बेला शिवजीले बनाइदिनु पऱ्यो कि यो महिलाहरूले यत्रो महिना महिना तपस्या गरेर बसेका छन्, कसको लागि? पल्साको लागि हो।
पल्साको लागि।
आज गएर उनलाई चाहिँ तपाईँको चाहिँ हामीले के गर्नु पर्यो, ती दलालीहरूको दिमागलाई चाहिँ घुमाइदिनु पर्यो भनेर जुन चाहिँ हाम्रो शिवजीले तपाईँको चाहिँ ढ्याङ्ग्रो बजाए जस्तै, माला गनाए जस्तै, माला घुमाएर गनाए जस्तै त्यसरी नै घुमाइदिनु पर्यो क्या। अब त्यो गरेर प्रार्थना गर्नु पर्यो सारा सबैले।
ओके, अब चाहिँ कार्यक्रममा जाँदा जाँदै पल शाहको आमा बुवा र बहिनी यतिखेर मिडियामा आउनु भएको छ।
हो
उहाँले भन्नुभएको छ जन्म मैले दिएँ, धर्म दिने तपाईँहरू हो, तपाईँको छोरा हो भनेर यो सन्देश सबै माझ पुर्याउनु भएको छ।
हो,
पलको परिवारलाई चाहिँ अब अन्तिममा जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ, के सन्देश छ?
म उहाँ आमालाई भन्न चाहन्छु कि तपाईँ आमा बाबाहरूलाई म भन्न चाहन्छु, बहिनीहरू भन्न चाहन्छु, तपाईँहरूको साथमा तपाईँहरू मात्रै हुनुहुन्न, तपाईँहरूलाई भन्दा अझ माया मुटुमा त झन् यो नेपाली जनताले तपाईँको छोरालाई राखेको छ। त्यस कारणले गर्दाखेरि तपाईँको छोराको साथमा हामी सिङ्गो नेपालीहरू छौँ। तपाईँ आँसु नझार्नुहोस् आमा, तपाईँहरूको साथमा हामी संसार छौँ, कहिले पनि नडराउनुहोस्। यो सत्यको तपाईँको चाहिँ सत्य कहिले पनि चाहिँ झुक्दैन होइन, झुटो कहिले पनि टिक्दैन भने जस्तो यिनीहरूले जुन खालको झुटो षड्यन्त्र गरेर सडाउनु खोजेको छन्, यिनीहरू आफै सरिनेछन्। त्यस कारणले गर्दाखेरि प्रार्थना नगर्नुहोस्, धैर्यता गर्नुहोस्। तपाईँहरूको साथमा हामी सिङ्गो यो 3 करोड नेपाली जनता छौँ। तपाईँ ढुक्क गरेर बस्नुहोस्, पल्सा चाँडो निस्किन्छन्। म यही भन्न चाहन्छु सर।
हस् विजय सर, विशेष समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।